अब पनि यो देशले आन्दोलन थेग्न सक्दैन। हाम्रो यो ठम्याइ छ कि यो निर्वाचनबाट चाहिँ नि देशले निकासा पाउन सक्दैन। माओवादी द्वन्द्वकालमा एउटा बुलेटबाट देश परिवर्तन गर्न खोज्दा आज हामी चाहिँ पचासौँ वर्ष पछाडि त हामी धकेल्यौँ त। माओवादी आफै चाहिँ यो देशबाट विस्थापित भएर विलिन भइसक्यो। त्यसकारण अब त राजा नचाहने त कुनै दल पनि छैन। 62-63 सालमा माओवादीको पनि यस्तै किसिमका हुइम थिए। हेर्नुहोस्, घन्टीका साथीहरूको विरोध गर्न चाहेको पक्कै पनि होइन, राम्रा साथीहरू हुनुहुन्छ। प्रचण्ड पथमा तपाईँहरू नहिँड्नुहोस्। तपाईँहरूको एजेन्डा र प्रचण्डले बोकेको एजेन्डामा के फरक छ त? हिन्दू धर्म र हिन्दू शास्त्रमा राजा सँगसँगै आउँछन् भन्ने उहाँहरूलाई थाहा छैन। त्यसकारण चाहिँ उहाँहरूले हिन्दू चाहिँ नि हामी मान्छौँ, हामी राजा मान्दैनौँ भनेर कसरी भन्न सक्नुहुन्छ? तर तपाईँहरूको घन्टीले को साथीहरू जुन एउटा एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ, उहाँहरूको चाहिँ नि स्पष्ट धारणा के हो त? 35औँ वर्षदेखि माओवादी काङ्ग्रेस एमाले चाहिँ नि यो व्यवस्था स्वीकारेर आएर आज फेल भएर आफै त्यो व्यवस्थाबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था ल्याएको व्यवस्था होइन। यो राष्ट्रपति लुक्नुपर्ने व्यवस्था चाहिँ नि यो 35औँ वर्षदेखि लादेको होइन, प्रचण्ड पथमा होइन। एउटा पृथ्वी पथ, एउटा नेपाल सुहाउँदो चाहिँ एउटा नयाँ किसिमको एजेन्डा लिएर आउनुहोस्। यो देशले नेतृत्व खोजेको होइन, नेतृत्व परिवर्तन गर्न खोजेको होइन, यो देशले नीति परिवर्तन गर्न खोजेको हो। नेतृत्वको साथसाथै नीति परिवर्तन गर्नुपर्छ। के उहाँहरूले 2/3 ल्याउन सक्नुहुन्छ? एउटा सरकार गठन गर्नको लागि 138 सिट चाहिन्छ, त्यसपछि फेरि तपाईँको चाहिँ संविधान संशोधन गर्नको लागि 184 सिट चाहिन्छ र त्यो ल 184 सिट पनि उहाँहरूले ल्याउनु भयो अरे राष्ट्रिय सभामा को छ? त्यसकारण यो देशमा चाहिँ नि संविधानै परिवर्तन गरेर जानुपर्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान परिवर्तनका कुराहरू गरेर आउन सक्दैन? जबसम्म यो देशमा संविधान संशोधन भएर जाँदैन, संविधान संशोधन नभइकन एउटा 30औँ वर्षदेखि चाहिँ नि एउटा शक्ति जुन राज संस्था बाहिर राखेको छ, त्यो राज संस्थालाई चाहिँ नि एउटा समेटेर अगाडि जान सक्दैन भने त्यसकारण चाहिँ नि यो चुनाव हुनुभन्दा पहिल्यै एउटा राज संस्थालाई सम्बोधन गरेर गयो भने दीर्घकालीन रूपमा समस्या समाधान होला। होइन भने चाहिँ नि यो देशको अवस्था हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, सामाजिक हेर्नुहोस्, सांस्कृतिक हेर्नुहोस्, राजनीतिक हेर्नुहोस्, सबै यसरी गुम्दै गइरहेछ। त्यसकारण यो साना राष्ट्रहरूलाई सक्नको निमित्त कुनै बस्तरबन्द गाडी र फाइटर प्लेन लिएर आउनु पर्दैन। त्यसकारण चाहिँ देश लगभग लगभग देशलाई एउटा सक्ने अवस्थामा पुगिसकेको छ। कि योभन्दा पहिला के राज संस्थालाई बाहिर निकालेपछि नेपालमा कायापलट भयो? नेपाललाई हिन्दू राष्ट्र हटाइसकेपछि नेपालमा के कायापलट भयो? म एउटा सेनामा हुँदाखेरि चाहिँ नि विदेश जाँदा हामी ओरिजिनल गोर्खा चाहिँ नि आउँदैछन्, यो ओरिजिनल गोर्खालाई हेर्नुपर्छ भनेर हामीलाई हेर्न मान्छे आएका थिए। त्यस्तो इतिहास बोकेर बसेको चाहिँ नि यो सेना हो, त्यस्तो इतिहास बोकेर बसेको चाहिँ यो देश हो, राष्ट्र हो। त्यसकारण चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नेपाली सेनाको चाहिँ नि गौरवमय इतिहासहरू हेर्नुहोस्, अहिले युएनमा काम गरेका मान्छेहरू हेर्नुहोस्। यस्तो स्वाभिमान र यस्तो राष्ट्रियता के हामी चाहिँ नि राजा चाहिँ नि हुँदाखेरि चाहिँ नि कति थियो, अहिले राज संस्था गइसकेपछि हाम्रो चाहिँ नि स्वाभिमान कहाँ छ त? अनि यो कुरालाई अब पनि नयाँ साथीहरूले फेरि त्यो चिजलाई चाहिँ नि बाहिर राखेर गएर हामीले देश विकास गर्न सक्छौँ, हामी देश गर्न सक्छौँ भन्ने हो। तर देश त विकास होला, तर विकास भएको राष्ट्रले के खोज्छ भन्नुहोस् त? आफ्नो चाहिँ नि धर्म खोज्छ, आफ्नो संस्कृति खोज्छ। यदि सेनाले चाहिँ नि यो चाह्यो भने संविधानलाई मात्र चाहिँ नि सबै कुरा भनेर बस्दैन, संविधानभन्दा माथि राष्ट्र छ भन्ने कुरा त्यहाँ सेनाका साथीहरूले पनि राम्रोसँग बुझेका छन् र आवश्यक पर्यो भने चाहिँ नि उहाँहरूले यो देशलाई समृद्धि शान्त बनाउनलाई राज संस्था ल्याएर हुन्छ कि अथवा अन्य कुनै उपायहरूबाट गर्ने हुन्छ, त्यो कुराहरूमा चाहिँ नि सायद सेना चाहिँ नि पछि हट्दैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति पूर्व मेजर एवं राप्रपा केन्द्रीय सदस्य विनोद खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
कतिको चुनाव लागिरहेछ अब? तपाईँ त अब राप्रपाको नेता पनि, फागुन 21 नजिकिँदैछ, कतिको चटारो छ चुनावको?
अब देश निर्वाचनमय भइसकेको छ, तर यो पटकको निर्वाचनमा व्यक्ति परिवर्तन मात्र होइन, हामीले यो आयातित व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र चुनावी माहौल तपाईँले देखिरहनु भएको छ। त्यसकारण यो मिडियाको एउटा हवादेखि लिएर यथार्थ के हो भन्ने कुराहरूमा चाहिँ नि सम्पूर्ण आदरणीय नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो नेतृत्व चुन्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
एक त अहिले सरस्वती बुद्धिजीवी विश्लेषक जो स्वतन्त्र न्यायप्रेमी जनताहरू छन् तिनले जेनजी मुभमेन्ट आन्दोलन पश्चात रिसेन्टली यो चुनाव आवश्यक थिएन भन्दै गर्दा विशेष गरी त राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्था विरुद्धको पार्टी उही चुनावमा होमिने अवस्था थियो त उसले त झन् जुन विश्लेषकहरूले भनेको मान्ने सुन्ने यो चुनावको विरुद्धमा सडकमा उत्रिने बेला थिएन र अहिले किन राप्रपाले डबल स्ट्यान्ड गर्दैछ?
हेर्नुहोस्, अब पनि यो देशले जुन एउटा द्वन्द्वकाल, माओवादी द्वन्द्वकालमा धेरै भौतिक संरचनाहरू क्षति भए, लाखौँ 17 हजारौँ जनताहरूको चाहिँ नि मृत्यु भयो। अब पनि यो देशले आन्दोलन थेग्न सक्दैन। अब पनि आन्दोलनबाट मात्र कुरा गरिरहने नि यो देशले चाहिँ नि पक्कै पनि धान्न सक्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा शान्ति रूपमा चाहिँ एउटा शान्ति रूपमा आफ्नो एजेन्डाहरूलाई स्थापित गर्न चाहन्छ र एउटा निर्वाचन प्रक्रियामा पार्टी भइसकिसकेपछि एउटा नेपाल सरकारले नै निर्वाचन प्रक्रियामा अगाडि बढिसकेपछि हामी सडकबाट पनि र सदनबाट दुवैबाट चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ, तर शान्ति रूपमा गर्नुपर्छ भन्ने रूपमा हामीले निर्वाचन प्रक्रियालाई अपनाएका हौँ। तर हाम्रो यो ठम्याइ छ कि यो निर्वाचनबाट चाहिँ नि देशले निकासा पाउन सक्दैन, किनभने यो देशमा जुन निर्वाचन प्रक्रियामा दुई चारवटा संविधानमा भएका कुराहरू छन्, जुन कार्यकारिणी प्रधानमन्त्रीदेखि लिएर एउटा राज संस्थाको कुराहरूदेखि लिएर प्रदेश खारेजीका कुराहरू लिएर यस्ता कुराहरू, भ्रष्टाचारका कुराहरू लिएर यी कुराहरू चाहिँ नि एउटा थाती राखेर निर्वाचनमा जानु भने अझै देश दलदल अवस्थामा जानु भन्ने हो। त्यसकारण चाहिँ
भनेपछि राप्रपाले यसो बल्छी थाप्दिरहेछ, माछा परिको भने खाइहाल्ने, नभए ठिकै छ, हामीले परे पनि नपरे पनि केही छैन भन्ने वेले भाग लिएको, यसरी बुझौँ।
होइन, हामी एउटा बसमा आइसकिसकेपछि एउटा म पत्रकार मित्रलाई पनि एउटा निवेदन गर्न चाहन्छु, हामीले बस चाहिँ अलिकति माथि केही माथि उठेर हामीले बस गर्नुपर्छ, किनभने यही कुरामा हामी अल्झिरह्यौँ, यो ठिक यो बेठिक भन्ने एउटा त्यसरी भन्दा पनि एउटा हामी
होइन, अलिकति त कमजोरी देखियो नि, जस्तो यो व्यवस्था नमान्ने, यो संविधान नस्वीकार्ने, यही व्यवस्थाभित्र चुनाव लड्ने, चुनाव जितेर आउनुहुन्छ होला, सांसद हुनुहुन्छ होला, मन्त्री हुनुहुन्छ होला, यही व्यवस्थाभित्रका पात्र दिग्गज व्यक्ति, राष्ट्रपति, प्रधानमन्त्री अब सभामुखबाट शपथ खाने, त्यो मजा भएर भने।
होइन, हामीले यसरी हेर्नुपर्छ। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको शान्तिकालीन एउटा चाहिँ नि रूपमा चाहिँ नि हामीले गर्नुपर्छ भन्ने कुराहरू हो। यो देशमा चाहिँ नि जुन एउटा द्वन्द्व भएको छ, विभिन्न किसिमको ऊ भएको छ, त्यसलाई नै अँगाल्न हुँदैन। परिवर्तन भन्ने कुरा एउटा दुई किसिमले हुन्छ, एउटा ब्यालेटबाट हुन्छ, एउटा बुलेटबाट हुन्छ। माओवादी द्वन्द्वकालमा एउटा बुलेटबाट देश परिवर्तन गर्न खोज्दा आज हामी चाहिँ नि पचासौँ वर्ष पछाडि त हामी धकेल्यौँ त। त्यसकारण चाहिँ नि एउटा ब्यालेटबाट पनि यो देशमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा राजनीतिक दल भइसकेपछि त्यो कुराहरू चाहिँ गर्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चुनाव आइ नै सकिसकेपछि एउटा चुनावबाट चाहिँ नि भाग्नुपर्ने परिस्थिति चाहिँ नि त्यो होइन। र
तर चुनावी माध्यमबाट पत्ताएन नि जनताले, केहीले त जितेर आउनुहुन्छ, त्यतिले सम्भव होला त?
होइन, तपाईँको त परिवर्तन र एउटा मत र पानी भन्ने कुरो एउटा स्थिर हुँदैन। हेर्नुहोस्, हामीले त्यो कति कुराहरू जनतालाई बुझाउन नसकेको पनि हुनसक्छ, तर अहिले पहिलाभन्दा त एक सिट भएको चाहिँ नि राजेन्द्र लिङ्गदेनले चाहिँ अहिले त्यत्रो चाहिँ नि तपाईँको संसद र चाहिँ नि प्रदेशमा समेत गरिरहेको छौँ। र तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्ने हो भने सबभन्दा पहिला तपाईँको अहिले प्रदेश पनि खारेज गर्नुपर्छ भनेर प्रदेशको चाहिँ नि सभामुखदेखि लिएर उपसभामुखदेखि लिएर सारा प्रदेश सांसदहरूले चाहिँ नि राजीनामा दिएर अगाडि बढेका छन्। त्यस्तै गरेर यो परिवर्तन गर्ने कुरा जेनजी परिवर्तनको उसमा नि सबभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तनको लागि आफ्ना सांसदहरूले चाहिँ नि तपाईँको राजीनामा दिएर चाहिँ नि राष्ट्रको लागि अगाडि बढेका छन्। त्यसकारण परिवर्तन त तपाईँको बिस्तारै हुन्छ, हामी बुझाउँदैछौँ। राज संस्थाको कुराहरू छ। अहिले पनि तपाईँको राज संस्थाको कुरा गर्ने यो देशमा राजा नचाहने को थियो? त्यो एकजना एउटा माओवादी थियो। माओवादी आफै चाहिँ यो देशबाट विस्थापित भएर विलिन भइसक्यो। त्यसकारण अब त राजा नचाहने त कुनै दल पनि छैन, अरू दलहरूमा पनि बहस सुरु भइसकेको छ। त्यसकारण चाहिँ नि एउटा संवैधानिक राज संस्था अभिभावकको रूपमा एउटा चाहिँ नि प्रदेश खारेजी, अनि तपाईँको चाहिँ नि हिन्दू राष्ट्र सर्वधर्म समभाव, सबै धर्महरूलाई चाहिँ एउटा स्वतन्त्र रूपमा गर्नलाई हिन्दू राष्ट्रका एजेन्डा, यी कुराहरू लिएर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चुनावमा आइरहेको छ र दिन पर दिन पपुलरिटी पनि भइरहेर गइरहेछ र यसपालिको चुनाव हेर्नुहोस् पक्कै पनि नतिजा धेरै राम्रो आउँछ।
तर नयाँ विकल्प, नयाँ शक्ति भनेका छन्, देशैभरि घन्टी बजाउने कुरा छ। यहाँ बालेन रविले पो दुई तिहाई ल्याउँछ भन्छन् नि त, राप्रपाले कसरी बाजी मार्यो फेरि?
होइन, तपाईँको 62-63 सालमा माओवादीको पनि यस्तै किसिमका हुइम थिए हेर्नुहोस्। त्यसकारण चाहिँ नि मैले घन्टीका साथीहरूको विरोध गर्न चाहेको पक्कै पनि होइन, राम्रा साथीहरू हुनुहुन्छ। तर के भने प्रचण्ड पथमा तपाईँहरू नहिँड्नुहोस्। तपाईँहरूको एजेन्डा र प्रचण्डले बोकेको एजेन्डामा के फरक छ त? जनतालाई त तपाईँहरूले बुझाउन सक्नु पर्यो। अहिले तपाईँहरूको उम्मेदवारहरू हाम्रै टोल टोलमा चाहिँ भोट माग्न आउनुहुन्छ र जनता नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रश्न राख्दा हिन्दू राष्ट्रको कुरा गर्दा ए होइन हामी त हिन्दू राष्ट्र मान्छौँ भनेर उहाँहरू चाहिँ नि त्यो कुरालाई स्वीकार्नुहुन्छ। अनि हिन्दू राष्ट्र सँगसँगै राजा पनि छन् हिन्दू शास्त्रमा एउटा राजाको कुराहरू पनि
हिन्दू राष्ट्र मान्छौँ भन्दा पनि हामी धर्मनिरपेक्ष स्वीकार्छौँ तर मन्दिर जान्छौँ भन्ने अभिव्यक्ति दिन्छन्।
त्यही त हो, त्यो उहाँहरूको त्यही द्वेष चरित्रले गर्दा त यो देश गम्भीर अवस्थामा पुगेको छ। हिन्दू धर्म र हिन्दू शास्त्रमा राजा सँगसँगै आउँछन् भन्ने उहाँहरूलाई थाहा छैन। त्यसकारण चाहिँ उहाँहरूले हिन्दू चाहिँ नि हामी मान्छौँ, हामी राजा मान्दैनौँ भनेर कसरी भन्न सक्नुहुन्छ? त्यसकारण यस्ता चरित्र र यस्तो कन्फ्युजनले गर्दाखेरि एउटा जुन पपुलरिटी चाहिसकेको छ त्यो पनि एउटा जनताबाट गुमाउने चान्सेस छ।
तर स्वीकार्नुहुन्छ नि, राफ्ताफ्ता छ नि होइन रासोपा रवि बालेनहरूको, यो स्वीकार्न सक्नुहुन्छ?
होइन, अब यो चुनावी माहौलमा त तपाईँको एउटा आउनु स्वाभाविक रूपमा सबै पार्टीहरू आएको देखिन्छ, त्यो स्वाभाविक रूपमा हो। तर के भने पपुलरिटी देखिनेको साथसाथै परिवर्तन के हो त र त्यो पार्टीले लिएको एजेन्डा के हो? मैले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू र उहाँहरूलाई विरोध गर्न खोजेको होइन, कति साथीहरू त्यसमा पनि राम्रो हुनुहुन्छ होइन। तर के भने कोही कोही साथीहरूले चाहिँ नि हिन्दू धर्मको बारेमा चाहिँ नि उहाँले नकारात्मक कुराहरू गरिरहनु भएको छ, गाई काटेर खाने कुराहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि त यो तपाईँको 92% चाहिँ नि सनातन राज्यमा तपाईँको यो कुराहरू चाहिँ नि हुन्छ त, सम्भव छ त? त्यसकारण चाहिँ नि पुनः पनि सम्पूर्ण युवा भाइ बहिनीदेखि लिएर सम्पूर्णलाई म चाहिँ नि निवेदन गर्न चाहन्छु, म कुनै घन्टीको विरोध गरेर आएको छैन, तर तपाईँहरूको घन्टीले को साथीहरू जुन एउटा एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ, उहाँहरूको चाहिँ नि स्पष्ट धारणा के हो त? उहाँहरूले हिन्दू राष्ट्र चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो कुराहरूलाई उहाँले प्रश्न पार्न सक्नु भएको छैन।
उहाँहरू त धर्मनिरपेक्षता, सङ्घीयता, यही गणतन्त्र स्वीकार्नुभयो नि, स्पष्ट छ नि उनीहरूको कुरा।
त्यही त। अनि यो यही चिज होइन, यही चिज 35औँ वर्षदेखि माओवादी काङ्ग्रेस एमाले चाहिँ नि यो व्यवस्था स्वीकारेर आएर आज फेल भएर आफै त्यो व्यवस्थाबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था ल्याएको व्यवस्था होइन।
ए राष्ट्रपतीय प्रणाली।
यो राष्ट्रपति लुक्नुपर्ने व्यवस्था चाहिँ नि यो 35औँ वर्षदेखि लादेको होइन। त्यसकारण उहाँहरूले यो बुझ्न जरुरी छ। प्रचण्ड पथमा होइन, एउटा पृथ्वी पथ, एउटा नेपाल सुहाउँदो चाहिँ नि एउटा नयाँ किसिमको एजेन्डा लिएर आउनुहोस्।
तर रवि बालेनले जितेर उनीहरूले त अझ दुई तिहाईकै कुरा छ। अब प्रधानमन्त्री बालेन शाह, रवि गृहमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री भनेर लगभग लगभग मौखिक तयारी गरिसक्नु भएको छ, बोल्नु पनि भएको छ। देश बनायो भने तपाईँहरूलाई आपत्ति हो र?
होइन, यो देश बनाउँछ भने त यसमा कसैको केही आपत्ति भन्ने कुरै होइन, किनभने हामी एउटा पार्टीभन्दा माथि देश हुन्छ, एउटा देश बनाउनुपर्छ, एउटा राष्ट्र सेवकको ब्याकग्राउन्डको हिसाबमा हामी आएको हो। तर यो देशले नेतृत्व खोजेको होइन, नेतृत्व परिवर्तन गर्न खोजेको होइन। नेतृत्वले केही प्रभाव त पार्ला, तर यो देशले नीति परिवर्तन गर्न खोजेको हो। नेतृत्वको साथसाथै नीति परिवर्तन गर्नुपर्छ। भोलि उहाँहरूले, ल तपाईँले भन्नुहोस् न, के उहाँहरूले दुई तिहाई ल्याउन सक्नुहुन्छ? एउटा सरकार गठन गर्नको लागि 138 सिट चाहिन्छ, त्यसपछि फेरि तपाईँको चाहिँ संविधान संशोधन गर्नको लागि 184 सिट चाहिन्छ, र त्यो ल 184 सिट पनि उहाँहरूले ल्याउनु भयो अरे राष्ट्रिय सभामा को छ? राष्ट्रिय सभाले चाहिँ नि त्यो अनुमोदन नगरेर राष्ट्रपति को छ? राष्ट्रपतिले त्यसलाई चाहिँ लालमोहर नलगाइकन फेरि परिवर्तन गर्न सक्नुहुन्छ? त्यसकारण हामी यो किसिमको हावामा पर्नु हुँदैन। त्यसकारण यो देशमा चाहिँ नि संविधानै परिवर्तन गरेर जानुपर्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान परिवर्तनका कुराहरू गरेर आउन सक्दैन? संविधान परिवर्तनका कुराहरू गरेर आउन सक्नुपर्छ नि त। तर हामीले त सम्पूर्ण एउटा राष्ट्रिय के अरे पार्टीहरू एकातर्फ छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी एकतर्फ भएर त्यो हामीले त आफ्नो एजेन्डा त स्पष्ट रूपमा जनतालाई राखेका छौँ।
त्यसो भए खुलाइदिनुहोस् न त, यहाँ रासोपा नयाँ वैकल्पिक शक्ति हो कि राप्रपा हो?
होइन, राप्रपा त तपाईँको त एउटा हिन्दू त एउटा चाहिँ नि हिन्दू धर्म मान्ने होइन र, एउटा चाहिँ नि तपाईँको चाहिँ नि संहिता यो देशले आर्थिक रूपमा चाहिँ नि धान्न सक्दैन। एउटा केन्द्रमा बलियो सरकार र चाहिँ नि स्थानीय चाहिँ नि सरकार, दुई सरकार भए पुग्छ। राज संस्था चाहिँ नि एउटा अभिभावकको रूपमा दलीय स्वार्थभन्दा माथि हुने राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा राज संस्था चाहिन्छ। भ्रष्टाचारीलाई चाहिँ नि कारवाही गर्नलाई चाहिँ नि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चाहिँ नि च्यालेन्ज गर्नुभएको छ, मबाट सुरु गर्नुहोस् भनेर सुशासनका कुराहरू गरिरहेछ। र यो विभिन्न दलीय भागबण्डामा गर्ने अख्तियारीदेखि लिएर न्यायालयदेखि लिएर यस्ता भागबण्डामा चल्ने कुराहरूलाई चाहिँ नि बन्द गर्नुपर्छ भनेर हामी त त्यो एजेन्डामा स्पष्ट रूपमा हामी हिँडिरहेका छौँ। जनताहरूले यी कुराहरू चाहिँ नि अब बुझ्नुपर्छ।
भनेपछि राप्रपा चाहिँ अहिले वैकल्पिक शक्ति हो यसरी भन्न मिल्यो?
अब वैकल्पिक शक्तिभन्दा पनि अब राप्रपा त मेन शक्ति भएर आउँदैछ त।
होइन, जस्तो अन्यहरूको त एउटै धारमा गयो नि त, यो धर्मनिरपेक्षता, सङ्घीयता सहितको जुन यही व्यवस्था स्वीकार्ने एउटा कित्ता, राप्रपा यो व्यवस्था पनि नस्वीकार्ने, धर्मनिरपेक्षता पनि नस्वीकार्ने, सङ्घीयता पनि खारेजी, राज संस्थाको मुद्दा लिएर हिँडिसकेपछि कित्ता फरक देखियो भनेपछि यहाँ नयाँ शक्ति को हो भन्ने अलमल छन् कि जनताहरू।
होइन, स्पष्ट रूपमा त हामीले देख्न सक्छौँ। हेर्नुहोस्, योभन्दा पहिला चाहिँ एउटा सरकार बनाउँदाको गठबन्धन, निर्वाचनमा जाँदाखेरिको गठबन्धन, यी पार्टीहरू चाहिँ एउटा तपाईँको हामीले जुन हाम्रो संविधानले दिशानिर्देश गरेको त ठुलोले चाहिँ ठुलो पार्टीले सरकार बनाउने, सेकेन्ड चाहिँ लार्जेस्ट पार्टीले प्रतिपक्षमा बस्ने र त्यो किसिमका संविधानले दिशानिर्देश गरेर हामीले मल्टी पार्टी डेमोक्रेसी सिस्टम बनाएका होइनौँ। र त्यो चिजहरू योभन्दा पहिलाको अभ्यासमा कस्तो भयो त? योभन्दा अभ्यासकोमा त राष्ट्रिय प्रजातन्त्र पार्टी त जहिले नै एउटा प्रतिपक्षको भूमिका त निभाउँदै आएको त हो त। काङ्ग्रेस र एमाले त हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेका, माओवादी र एमाले मिलेका। त्यसकारण चाहिँ नि यो जति नै अहिले चुनावको बेलामा चाहिँ नि हावा पिटाए पनि, जति नै चाहिँ नि एउटा अनुहार फेरेर आइसकेपछि पनि एउटा एजेन्डा के हो त? राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको भूगोल सुहाउँदो आफ्नो एजेन्डाहरूलाई प्रतिपक्षको रूपमा चाहिँ नि सदनमा पनि पहिलेदेखि राख्दै आएको हो र अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यदि सदनमा चाहिँ नि बहुमतले पुगेन भने यो देशमा चाहिँ नि बोल्ने को त? अब धर्मको बारेमा बोल्ने को, प्रदेश खारेजीको बारेमा बोल्ने को, नेपाललाई चाहिँ नि यो अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन किसिमका चाहिँ नि दबाबहरू आइरहेको छ, जुन किसिमको चाहिँ एउटा हाम्रो राष्ट्रियता गुमेको छ, स्वाभिमान गुमेको छ, एउटा फर्काउन कुनै न कुनै एउटा दल त चाहिएला नि। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई हेर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीका जुन किसिमका चाहिँ एजेन्डा लिएको छ त एजेन्डालाई त मनन गर्न एकचोटि।
तर जितेर आएपछि गर्ला नि, योग्य विज्ञ उम्मेदवारलाई टिकट दिएको छ भनिएको छ। स्वर्णिम वाग्ले, आशिका तामाङ, खगेन्द्र सुनवाल, रिमा विश्वकर्माहरूले भिजन ल्याउँदैनन् त।
होइन, तपाईँको त संविधान नै परिवर्तन नगरिकन त कसरी चाहिँ यो देशमा चाहिँ परिवर्तन हुनसक्छ? पात्र त गौण, मैले भनिनँ, पात्र त गौण हो। त्यसकारण चाहिँ नि यी चिजहरूमा चाहिँ नि तपाईँको त 35औँ एउटा राजाले चाहिँ नि आफ्नो शासन छोडेर हिँडेको 35 वर्ष भएन, अझै पनि राजाले त भनिरहेछन् त जनता र राष्ट्रको लागि अझै मैले केही त्याग्नुपर्ने चिज छ भने म अझै त्याग्छु भनेर त भनिरहेका छन् त। तैपनि यी चिजहरू त खै आएको त 35औँ वर्षदेखि तपाईँको हेर्नुहोस् त, आज त्यत्रा चाहिँ नि भुटानी शरणार्थीका केसहरू, व्हाइट बडीका केसहरू र अहिले नै जेनजी आन्दोलनका चाहिँ नि तपाईँको देखियो त, तपाईँको जेनजी आन्दोलनमा चाहिँ नि बनेको, अहिले जेनजी आन्दोलनबाट एउटा हामीले राष्ट्रिय सरकार बनाएका होइनौँ। राष्ट्रिय सरकारमा त राष्ट्रिय व्यक्तित्वहरूलाई पुर्याएका होइनौँ। आखिर त त्यसमा पनि त आफू निष्पक्ष स्वच्छ छु, म पत्रकार हुँ भन्ने जस्ता व्यक्तिहरू पनि आखिर एउटा पार्टी स्वार्थको लागि त हाम फालेर जानुभयो त।
जगदीश खरेल होइन, सबै मन्त्रीहरू धेरै भागे नि चुनाव गराउन गएको, त्यही भएर चुनाव हुँदैन भन्छन् नि अहिले।
होइन, चुनाव त तपाईँको हेर्नुहोस्, चुनावबाट यसको चाहिँ समस्या समाधान पक्कै पनि हुँदैन र फेरि चुनाव भएन भने पनि योभन्दा झन् भयावह अवस्था आउँछ। नेपाललाई यस्तो अवस्था एउटा भूराजनीतिक हिसाबमा यस्तो अवस्थामा पुर्याइसके कि जनताहरूलाई यति विभाजन गरिसके कि आफ्नै परिवार परिवारमा पनि तपाईँको विभाजन गराएर, धार्मिक रूपमा चाहिँ विभाजन गराएर, एउटा चाहिँ जातीय रूपमा चाहिँ विभाजन गराएर, एउटा पारिवारिक रूपमा विभाजन गराएर, त्यसकारण चाहिँ नि हामीले सोचेको यो जुन जेनजी आन्दोलनपछि बनेको सरकारले बरु 1 वर्ष 2 वर्ष 3 वर्ष चलाए के फरक पर्थ्यो र? यो सरकारले त वास्तवमा भन्ने हो भने त अझै 1-2 वर्ष चलाएर यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ कारवाही गर्ने व्यक्तिलाई कारवाही गरेर एउटा चाहिँ नि आफ्नो जुन किसिमले निष्पक्ष रूपमा सरकारले त एउटा काम गर्ने मौका त जनताले दिएका हुन् नि। अहिले हेर्नुहोस् त, हामीले ती कुरा ती दिनहरू बिर्सिनुहुन्छ
तर सरकारको पनि पछिल्लो समय ओए भएन, जेनजी आन्दोलनको बलबाट बनेको सरकार इतिहासकै मजबुत हुन्थ्यो, तर काम गराई क्रियाकलाप हेर्दै गर्दा संसारकै लुते परो भन्ने आरोप छ। जसरी जेनजी आन्दोलन पश्चात राष्ट्रपति भागेको, प्रधानमन्त्री भागेको, प्रहरी भागेको, सेना ब्याग भएर बसेको, त्यो पिरियडमा सेनाले सम्हाल्दै गर्दा कि सेनाले कु गरेर भ्रष्टाचारीहरूलाई करापझाप पार्नु पर्थ्यो, जेनजीमा मार्न लगाउनेहरूलाई पक्राउ गर्नु पर्थ्यो, त्यो सेनाले गरेन। त्यो जेनजीको बलमा होस् या कसैको सेटिङमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले, जुन सुशीला कार्कीले भन्नुभएको थियो भ्रष्टाचारीहरूलाई 5 दिनमै करापझाप पार्छु भन्दै गर्दा कसैको फाइल पनि खोलिएन होइन, जेनजी मार्न लगाउनेलाई पक्राउ गरिएन, सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने कसैलाई कारवाही नभइसकेपछि अबको विकल्प भनेको कि संसद पुनर्स्थापना कि चुनाव त होला नि, होइन र?
होइन। अब देश निर्वाचनमय भइसकेको छ। हेर्नुहोस्, अब संसद पुनर्स्थापना गरेर यही पुराना कुराहरू, यही पुराना नेताहरू र यही किसिमको गयो भने देश अझै चाहिँ नि फेरि दलदल अवस्थामा हुन्छ। त्यसकारण चाहिँ नि अब चुनावमा त चुनावमय त भइसक्यो, चुनावमा त अब सरकार जाने परिस्थिति आइसकिसकेको छ। तर चुनाव भइसकेपछि पनि यसको समस्या समाधान चाहिँ नि पक्कै पनि होइन। जबसम्म यो देशमा संविधान संशोधन भएर जाँदैन, संविधान संशोधन नभइकन एउटा 30औं वर्षदेखि चाहिँ नि एउटा शक्ति जुन राज संस्था बाहिर राखेको छ, त्यो राज संस्थालाई चाहिँ नि एउटा समेटेर अगाडि जान सक्दैन भने त्यसकारण चाहिँ नि यो चुनाव हुनुभन्दा पहिल्यै एउटा राज संस्थालाई सम्बोधन गरेर गयो भने दीर्घकालीन रूपमा समस्या समाधान होला। होइन भने चाहिँ नि यो देशको अवस्था हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, सामाजिक हेर्नुहोस्, सांस्कृतिक हेर्नुहोस्, राजनीतिक हेर्नुहोस्, सबै यसरी गुम्दै गइरहेछ। त्यसकारण यो साना राष्ट्रहरूलाई सक्नको निमित्त कुनै बस्तरबन्द गाडी र फाइटर प्लेन लिएर आउनु पर्दैन। त्यसकारण चाहिँ देश लगभग लगभग देशलाई एउटा सक्ने अवस्थामा पुगिसकेको छ र यो चुनावबाट पनि हामीले सही व्यक्ति सही एजेन्डा छान्न सकेनौँ भने देश इतिहास मात्र हुन सक्छ।
तर राजाको मुद्दा पनि त सेलाउने होला नि त, नयाँ शक्तिहरू जितेर आइसकेपछि बन्द भएन अनि राजाको मुद्दाहरू।
हेर्नुहोस्, यो देशमा
रवि बालेन उदाएपछि त अब लगभग सिद्धियो नि त, काङ्ग्रेसले स्वीकारेन, माओवादी त विघटन भइसक्यो, नेकपा उसले स्वीकारेन, एमाले स्वीकारेन। अब यता रवि बालेन मिलेर जितेर आयो भने उनीहरूले पनि नस्वीकार्ने स्थिति भइसकेपछि नेपालबाट राज संस्थाको मुद्दा सेलाउँदै जाने हो अब।
होइन, नस्वीकार्दाको अवस्था के भयो त? के योभन्दा पहिला के राज संस्थालाई बाहिर निकालेपछि नेपालमा कायापलट भयो? नेपाललाई हिन्दू राष्ट्र हटाइसकेपछि नेपालमा के कायापलट भयो? नेपालको राष्ट्रियता कहाँ पुग्यो? स्वाभिमान कहाँ पुग्यो? एउटा नेपाली चाहिँ अहिले तपाईँको पहिला त्यत्रो इतिहासमा चाहिँ नि नेपाली भनिसकेपछि चाहिँ नि तपाईँलाई एउटा मैले सानो घटनाको स्मरण गर्न चाहन्छु। म एउटा सेनामा हुँदाखेरि चाहिँ नि विदेश जाँदा हामी सेरालियोन हामी फर्स्ट ब्याटमा गएका थियौँ। त्यो ब्याटमा जाँदाखेरि चाहिँ नि त्यहाँ पहिल्यै ब्रिटिस का चाहिँ नि त्यो गोर्खाली सेनाहरू त पुगेका थिए, तर त्यहाँको मान्छेहरूलाई यति एक्साइटेड रहेछ कि अब ओरिजिनल नेपाल आर्मी त्यहाँ जाने भइसकेपछि ओरिजिनल गोर्खा चाहिँ नि आउँदैछन्, यो ओरिजिनल गोर्खालाई हेर्नुपर्छ भनेर हामीलाई हेर्न मान्छे आएका थिए। त्यस्तो इतिहास बोकेर बसेको चाहिँ नि यो सेना हो, त्यस्तो इतिहास बोकेर बसेको चाहिँ यो देश हो, राष्ट्र हो। त्यसकारण चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नेपाली सेनाको चाहिँ नि गौरवमय इतिहासहरू हेर्नुहोस्, अहिले युएनमा काम गरेका मान्छेहरू हेर्नुहोस्, अहिले युएनको चाहिँ नि कति ठाउँमा फोर्स कमान्डरको रूपमा नेपाली सेनाहरूलाई चाहिँ स्वीकारेर चाहिँ गइरहेको छ। यस्तो स्वाभिमान र यस्तो राष्ट्रियता के हामी चाहिँ नि राजा चाहिँ नि हुँदाखेरि चाहिँ नि कति थियो, अहिले राज संस्था गइसकेपछि हाम्रो चाहिँ नि स्वाभिमान कहाँ छ त? अनि यो कुरालाई अब पनि नयाँ साथीहरूले फेरि त्यो चिजलाई चाहिँ बाहिर राखेर गएर हामीले देश विकास गर्न सक्छौँ, हामी देश गर्न सक्छौँ भन्ने हो। तर देश त विकास होला, तर विकास भएको राष्ट्रले के खोज्छ भन्नुहोस् त? आफ्नो चाहिँ नि धर्म खोज्छ, आफ्नो संस्कृति खोज्छ, आफ्नो परम्परा खोज्छ, आफ्नो भाषा खोज्छ। विकास
तर यही स्थितिमा अबको माहौलमा सेनाले चाह्यो भने मात्रै राजसंस्था फिर्काउन सक्छ भन्ने एउटा माहौल पैदा भइसक्यो भन्छन् है धेरै बुद्धिजीवीहरू।
होइन। तपाईँले अब हामीले यसरी सेनालाई राजनीतिक रूपमा मुछ्न चाहिँ हामीले पक्कै पनि हुँदैन। सेना भने एउटा सरकारको अङ्ग हो र त्यो अङ्ग तर अन्तिम त
होइन, अब सरकारको अङ्ग यहाँ सुन्नुहोस् न, सरकारले अराएको खुरुखुरु मात्रै सेनाले गर्छ कि राष्ट्रियताको पक्षमा आफूले पनि एक्सन लिन सक्छ भन्ने कुरा पनि होला नि, के हुन्छ त्यसभित्रको माहौल?
होइन। अब चाहिँ नि सेनाले जुन एउटा आफ्नो अनुशासनमा बसेर जुन सरकारले परिचालन गरेर चाहिँ जुन अनुशासित भएर बसेको थियो, तर त्यो मौनतालाई चाहिँ नि कसैले नजरअन्दाज गर्नु हुँदैन। यदि सेनाले चाहिँ नि यो चाह्यो भने संविधानलाई मात्र चाहिँ नि सबै कुरा भनेर बस्दैन, संविधानभन्दा माथि राष्ट्र छ भन्ने कुरा त्यहाँ सेनाका साथीहरूले पनि राम्रोसँग बुझेका छन् र आवश्यक पर्यो भने चाहिँ नि उहाँहरूले यो देशलाई समृद्धि शान्त बनाउनलाई राज संस्था ल्याएर हुन्छ कि अथवा अन्य कुनै उपायहरूबाट गर्ने हुन्छ, त्यो कुराहरूमा चाहिँ नि सायद सेना चाहिँ नि पछि हट्दैन।
सबैभन्दा माथि राष्ट्रसंस्था छ भन्ने कुरा पनि आयो, सेना प्रमुखले भन्नुभएको छ भन्ने कुरा पनि छ। भनेपछि सेनाले राष्ट्रियताको पक्षमा राष्ट्र बचाउनको निम्ति एक्सनमा उत्रिन पनि सक्छ, यसरी बुझ्न सकियो।
सेनामा भएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले राजनीति गर्नुभएको छैन, तर उहाँहरूको जुन एउटा तालिम ट्रेनिङ, उहाँहरूको पढाइ उहाँले राजनीतिक राम्रोसँग बुझ्नु भएको छ।
देशका लागि मर्न र मार्न तयार छु भनेर शपथ त खाएको होला नि, होइन?
त्यसकारण चाहिँ नि राष्ट्र पार्टी र संविधानभन्दा माथि देश हुन्छ भनेर उहाँले बुझ्नु भएको छ।
होइन, त्यो शपथ पनि त हुन्छ होला नि, देशको लागि मर्न र मार्न तयार छु,
होइन, त्यो त शपथ त भइहाल्छ नि तपाईँको एउटा
देश गद्दार गर्यो भने त बाउलाई आमालाई पनि गोली हान्छु भनेर शपथ खाएको हुन्छ भन्छन्, के हो यसको वास्तविकता?
होइन, तपाईँको त्यही भएर त अहिले नेपालमा अहिले एउटा अनुशासित सङ्गठन भनेको सेना बाहेक अरू कुन देखेको छ र?
त्यसकारण चाहिँ नि सेनाको जुन एउटा अनुशासित, जुन एउटा धैर्य, जुन एउटा अनुशासित रूपमा प्रस्तुत भएको कुरालाई कसैले नजरअन्दाज गर्यो भने यो कुरा पछि फेरि
होइन। जस्तो अब यो चुनाव यदि फागुन 21मै भइगयो भने धेरै दलहरूले आफ्नो दाबी गरेका छन्। रासोपाको भनाइअनुसार 160 160सम्म जित्ने कुरा आइसक्यो, 165 निर्वाचन क्षेत्रमा। त्यहाँ अझै बाँकी छन्। काङ्ग्रेसले कति जित्ने, एमाले कति जित्ने, नेकपाले कति जित्ने, राप्रपाको चाहिँ कति सिटमा दाबी त? सरस्वती नयाँ शक्तिको भनाइअनुसार त 5 सिट बाँकी रह्यो। तपाईँहरूको दाबी चाहिँ कति छ?
हामीले हेर्नुहोस्, हाम्रो दाबी त यो 77 जिल्लामा 165वटै सिटमा हाम्रो दाबी हो अहिले।
एउटा त खारेज भइसक्यो तपाईँहरूको रूपन्देहीको।
अनि त्यसकारण चाहिँ नि हामीले यो पार्टीले जित्नुपर्छ भन्दा पनि एउटा देशले जित्नुपर्छ भन्ने किसिमको मानसिकता बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा साथीहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यो देशले जित्नुपर्छ। कुनै पार्टी सङ्ख्या तपाईँको त हेर्नुहोस् त, एमसिसी जस्तो देशघाती सम्झौता चाहिँ नि पास गर्नलाई एउटा गणितीयको आधारमा पास गरिएको छ, त्यसले के अर्थ राख्छ? त्यसकारण हामी यो गणितीय कुरालाई हामी त्यति भ्यालु दिँदैनौँ। राष्ट्रले जित्नुपर्छ, यो नेपालले जित्नुपर्छ भन्ने कुरामा चाहिँ नि गहन विषय हो।
तर दाबी छैन त्यसो भए तपाईँहरूको नि फिक्स छैन, यति सिट ल्याउँछौँ यति जित्छौँ भन्ने दाबी छैन।
हामीले 165 सिटमै हामीले चाहिँ नि गरेका छौँ। हामी 165 सिटमै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। तर चुनावको रिजल्ट त आउँदैछ, हेरौँ।
लिङ्गदेनले चुनाव जित्नुहुन्छ यसपालि?
लिङ्गदेन जस्तो व्यक्तिले चुनाव नजिते यो देशमा चुनाव जित्ने मान्छे देखाइदिनुहोस् न मलाई। किनभने उहाँले भ्रष्टाचारको मुद्दा लिएर हिँड्नु भएको छ। उहाँले भ्रष्टाचारको छानबिन गर्नलाई मबाट सुरु गर्नुहोस् भनेर भनेको छ। एउटा लिम्बीको छोरो एउटा किराँती भएर पनि एउटा हिन्दू राष्ट्रको कुरा बोकेर हिँड्नु भएको छ। अब यस्तो व्यक्तित्वहरूलाई पनि भोलि चाहिँ चुनावमा हरायो भने भोलि को व्यक्ति आएर चाहिँ संसदमा चाहिँ बोल्ने त? को व्यक्तिले एउटा राष्ट्रको मुद्दालाई चाहिँ राख्ने त? त्यसकारण मैले झापाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आह्वान गर्न चाहन्छु, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अत्यधिक बहुमतले विजय गराएर पठाउनुहोस्। त्यस्तै गरी एउटा राष्ट्रको मुद्दा राख्ने ज्ञानेन्द्र शाही हुनुहुन्छ, एउटा जुम्ला एउटा
उहाँलाई पनि गाह्रो छ भन्छन्। त्यहाँ त तपाईँको जुन अब नरेश भण्डारी नेकपाका दिग्गज नेता, उहाँले त विकास प्रेमी भन्ने चर्चा सुनिन्छ। रासोपाको विनिता कठायत घन्टी बजाउने तर्खरमा हुनुहुन्छ, उहाँ त फेरि अझ गरिबहरू राजनीतिमा आउने होइन भन्ने मुद्दा लिएर जानुभएको छ। ज्ञानेन्द्र शाहीले जित्छन् जुम्लाबाट?
मैले आदरणीय जुम्लीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई तपाईँको 7वटा ठाउँबाट चाहिँ नि चुनाव उठ्नको निम्ति सिफारिस गरिएको थियो। त्यो मध्ये हामी ललितपुर जिल्लावासीले पनि हामीले ललितपुर जिल्लाबाट 1 नम्बर क्षेत्रबाट उहाँलाई उठ्नको लागि हामीले धेरै नै आह्वान गरेका थियौँ। तर एउटा चाहिँ नि उहाँले आफ्नो मातृभूमि, आफ्नो चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ नि जुम्ली जनताहरूलाई सम्झेर राजनीतिक रूपमा चाहिँ नि सबै कुराहरू बिर्सेर आफ्नो मातृभूमि जुम्लामा जानुभएको छ। त्यसकारण उहाँले कर्णाली प्रदेशको मात्र होइन, एउटा जुम्लाको मात्र होइन, एउटा राष्ट्रको प्रतिनिधित्व गरेर संसदमा चाहिँ उहाँ बोल्न सक्ने व्यक्ति हो। र उहाँको इतिहास हेर्दाखेरि संसदमा उहाँ बिना चाहिँ एउटा कसरी यो संसदमा
जुम्ला मात्रै होइन, एउटा कर्णालीकै आवाज बोल्थे ज्ञानेन्द्र शाही त। स्वाभाविक यो संसदमा कर्णाली पनि जागै छ है भनेर एउटा आवाज त निकाल्ने हुन्, उनले जुम्ला मात्रै भन्दैन थियो, कर्णाली।
त्यसकारण चाहिँ नि यो त्यसकारण चाहिँ नि तपाईँले हेर्नुहोस्, यो चुनावको बेलामा एउटा क्षणिक रूपमा कुनै चाहिँ नि लोभ लालचमा नपरिकन जसरी एउटा पहिला जुम्ली जनता भनिसकेपछि एउटा मान्छेले हेर्ने दृष्टिकोण फरक थियो। आज तपाईँलाई राजधानीमा चाहिँ नि जुम्ली जनता भनेर तपाईँहरूलाई चिनाएका छन्, जुम्ली जनताको चाहिँ नि तपाईँहरूको जुम्ला जिल्लालाई चिनाएका छन्, कर्णाली अञ्चललाई चिनाएका छन्। त्यसकारण यस्ता व्यक्तिहरूलाई चाहिँ नि तपाईँहरूले अत्यधिक बहुमतले चाहिँ नि जिताएर पठाउनुपर्छ।
अर्को चाहिँ एउटा चर्चाको विषय छ, तनहुँ 1 जुन स्वर्णिम वाग्ले भर्सेस अभिषेक जोशी, त्यो कसले बाजी मार्छ? तपाईँहरूको उम्मेदवार हुनुहुन्छ अभिषेक जोशी, त्यो पछिल्लो समय निकै चर्चाले हेरिएको छ, धर्म मान्ने र नमान्ने बिचको लडाइँ यो पनि भनिएको छ, यहाँले कसरी लिनुभएको छ?
हामीले इतिहासलाई पक्कै पनि हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, एउटा भागवत पाठ गरिरहेका एउटा नारायण प्रसाद जस्ता चाहिँ नि पण्डितहरूलाई यो देशमा चाहिँ नि गोली हानेर मारेको थियो। त्यसकारण चाहिँ नि ती दिनहरूलाई हामीले बिर्सनु हुँदैन र ती दिन फेरि घटना नघट्ला भन्ने छैन। त्यसकारण चाहिँ नि एउटा सत्यको पक्षमा, एउटा हिन्दू राष्ट्रको पक्षमा जुन एउटा बहस गर्ने किसिमले चाहिँ एउटा तनावमा जुन भइरहेको छ, तपाईँहरू एउटा गाई काटेर खानुपर्छ भनेर एउटा हिन्दू समाज भएको ठाउँमा कसरी भन्न सक्नुहुन्छ? एउटा चाहिँ नि राजा मान्ने, एउटा हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआउनुहोस् भनेर चाहिँ एउटा त्यस्ता किसिमको अभिव्यक्ति दिएर हिँड्ने व्यक्तिभन्दा पक्कै पनि एउटा चाहिँ नि धर्म मान्ने, एउटा चाहिँ नि हिन्दू राष्ट्र चाहिने भन्ने व्यक्तिहरूलाई तनहुँवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
निर्वाचनको माहौल छ, त्यसकारण चाहिँ नि क्षणिक रूपमा हामीले यसलाई महोत्सवको रूपमा पक्कै पनि नलिउँ। हाम्रो भविष्य त सक्यो सक्यो, हामीभन्दा हाम्रा छोरा नातिको भविष्यको लागि एउटा योग्य उम्मेदवार चाहिँ नि छानौँ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट हाल्नुहोस् भनेर म भन्दिनँ, तर के भने तपाईँले भोट हाल्नुभन्दा पहिला धेरै पटक सोच्नुहोस्, यो देशमा हिन्दू राष्ट्रको बारेमा कसले कुरा गरिरहेछ, एउटा भ्रष्टाचारको बारेमा कसले कुरा गरिरहेछ, एउटा संहिताको बारेमा चाहिँ नि कसले कुरा गरिरहेछ। योभन्दा पहिला चाहिँ नि एउटा विभिन्न गठबन्धन र सरकारी गठबन्धनले गर्दाखेरि सरकारी संयन्त्रहरू कसरी चलेका छन्, अख्तियारीमा आफ्ना कार्यकर्ताहरू कसरी पुर्याएका छन्, न्यायालयमा आफ्नो कार्यालय कसरी पुर्याएका छन्, अहिले मुद्दा त पेन्डिङमा छ। त्यसकारण चाहिँ यी कुराहरूलाई निर्मूल गर्नको निमित्त तपाईँले एजेन्डा हेरेर चाहिँ भोट हालिदिन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक निवेदन गर्दछु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई पनि तपाईँको स्टुडियोसम्म आएर आफ्नो विचार राख्न दिनुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।